हेलो, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी है यो मेमोरियल डे भएको कारणले गर्दा अनि घर आएकोले गर्दा यसो बाहिर गएर पिकनिक खाने हिसाबले, यसो रमाइलो गर्ने हिसाबले जाउँ भनेर सोचेको। अनि आज हामी लगभग 2-3 परिवारहरू मिलेर हामी अलिक घरदेखि टाढा लगभग 1.5-2 घन्टा पर हामी जान खोज्दैछौँ। अनि बाहिर चाहिँ पानी परिरहेको छ, तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ। अनि पानीले अब के कसो गर्ने हो, तर वेदर हेर्दा चाहिँ छैन जस्तो चाहिँ देखेको थियो, त्यसले गर्दा हामी जाँदैछौँ। तरै पनि रमाइलो हुन्छ पानी झरी भए तापनि। अनि हाम्रो च्यानललाई तपाईँहरूले माया गरिदिनु भएको लागि धन्यवाद। अनि हाम्रो भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। आयो बेबी, बेबी रेडी भएको हो अब पिकनिक जानलाई? यता आइ गर्नु न, फिसिङ गर्ने के गर्ने त? फ्रेन्ड आउँछ, साथी आउँछ, को लिलियाना?
इन्जोय गर्नु गएको हो विकेन्ड।
ओके। अनि यहाँ चाहिँ हामीहरूले अलरेडी है गाडीमा बल्छीहरू पनि यसो फिसिङ पनि गर्ने भनेर यसो बल्छीहरू अलरेडी यसो नानीहरूलाई बस्ने सामानहरू सबै हालिसकेर अब हामी चाहिँ रेडी भइसकेको अब निस्किनलाई है। यो चाहिँ हाम्रो
जाउँ होला अब सारा बहिनीहरू त आउँछ होला।
होइन बाबा, यो गाडीमा कतिजना चढ्ने त्यही अनुसारले हिँड्नु न, बाटो लामो
सबै रेडी भएछ, बाबाहरू रेडीहरू। हामी चाहिँ तिनवटा चारवटा गाडी छ,
के अरे
भयो नि।
भयो इटुले कुदाउँछ होला।
हामी चाहिँ सबै रेडी भइरहेको
अब चाहिँ हामी सबैजना मिलेर प्रार्थनाहरू गरेर बाटो लागेको। अनि हामीसँग आइब दाई पनि हुनुहुन्छ पछाडि। आज जय मसीह। आज थोरै रमाइलो गर्ने हिसाबले परिवार साथै पास्टरबाहरू हामी थोरै 2-3 परिवार मिलेर यसरी पिकनिक खानु गएको।
जय मसी सबैजनालाई जय मसी।
लामो समय भएको थियो यसरी नगएको आउटडोर।
हाम्रो पनि फ्यामिली परिवार जाँदैछौँ, छौँ अहिले यात्रा।
यसो यात्रा अगाडि बढ्ने क्रम जारी नै छ हैन।
हामीले इन्ची भन्नु
अब चाहिँ हामी 85 नर्थ हुँदै हामी गएको भयो डेस्टिनेसन, जहाँ चाहिँ हामी रमाइलो गर्न खोज्दैछौँ। यो हाइवे छोडेर अब गाउँको बाटो हुँदै अब गाउँको यसो रमाइलो दृश्यहरू हेर्दै हामी अघि बढेको। अब यो गाउँको बाटो काटिसके पछाडि चाहिँ हाम्रो गन्तव्यहरू आउँछ। यही हो बाटो चाहिँ हाम्रो अगाडि बढ्ने बाटोहरू चाहिँ।
अनि गैरी गाउँको पस्यो त यो
अब यस्तै जङ्गलको बाटो हुँदै हुँदै नै गइन्छ जानु चाहिँ अगाडि। यही हो हाम्रो आजको पिकनिक स्पट जाने बाटो चाहिँ। यो हाम्रो रिजर्भेसन छ,
छ हौ यहाँ।
छ।
अनि कसैले चाहिँ नपर्ने
एम दाजुले चाहिँ पठाउनु भएको छ।
मसँग छ ए रहेछ त $20।
हामी चाहिँ आइपुग्यौँ सायद होला, किनभने
यहाँ मसँग पर्दैन
अँ पर्दैन हामीलाई,
एम दाजुको चाहिँ उयो छ नि त, दाजुले चाहिँ गर्नुभएको, त्यही भएर
के हुँदैन।
त 5 रुपियाँ लिन्छ त। अनि यो पालि त
बढाएको होला।
No refund on the day use.
सबै यो सबैले बढाएको नि त, त्यही भएर।
Yeah. Okay. Okay, perfect.
बिहान मात्रै फर्किन्छु भन्नु।
You're welcome. यहाँबाट चाहिँ हाम्रो सेल्टर 2 यताबाट जान्छ, close at 9:30. Okay.
अब हाम्रो सेल्टर चाहिँ आयो, यही हो हाम्रो चाहिँ यो।
Now we are in the कुन हो सेल्टर 3?
आएको त
हामी यहीँ हो।
यहाँ ओ त्यो त बल्छी खेलेर गरे।
आहा, बल्छी खेल्ने ठाउँ दामी रहेछ मलाई तपाईँको। अब चाहिँ हामी यहाँ आइपुगेको है लेकमा। चिसो चिसो पो रहेछ त है, ज्याकेट त ल्याउनु पर्ने रहेछ। यहाँ चाहिँ हामी सबैजना भेला भइसकेको।
चियाको लागि यहाँ तयारी बन्दैछ।
माछा ठुलो परेको हो।
कत्रो परेछ।
बस्यो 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 माछा त है तेरिको ल छ। माछा बनाइ गइरहेछ आज। माछा ठुलै झुन्डे जस्तो छ आज। उयो पानीमा
Oh my God! Look at this!
के रहेछ नानी?
Mommy, what the baby inside? This baby egg?
भएको पनि, तर यो हावाले गर्दा चिसो भएको हो। आपा केही गर्दैन।
त्यसलाई यतिको के अलिक ठुलो बनाउनु। ऊ टिका मम्मी
आज झगडा हुने रहेछ है।
टाउको खाने ऊ भएन, यहाँ छ यी
हामीहरू त के के
उहाँनिर चारमा पुरै चारमा।
जाल ल्याएको छ त, ऊ यहाँ छेउमै कुदिरहेको रहेछ, त्यो हानेको नि।
यत्रो ठुलो माछा।
आपाको के लडेको हो, कसले लडाएको?
आज यही हो सब्जी, यही खोलामा।
ओए यत्रो माछा आउँदो रहेछ यत्रो छेउमा। ए लु जाउँ न फेरि एकछिनबाट। यो जाली चाहिँ ल्याउनु भएको छैन?
ऊ पर
जालीमै पारेको भयो।
ए जाली अरे यो उयो।
झुन्डिरहेको छ जाल, बल्छी ऊ खेलिरहेको छ नि थुप्रो।
जालमा जालमा।
ए भनेपछि आज चाहिँ आउँछ होला छेउछेउमा।
ऊ बल्छीमा पनि मारेछ एउटा, ऊ बल्छीमा एउटा
ए लु आज चाहिँ हेमदादाले पुरा नानीको ड्युटी गर्नु छ, म त माछा ड्युटी गर्नु चाहन्छु।
थाङ्नामा सुताइरहेको छ, सरप्राइज दिइरहेको छ सबैलाई। हुन्छ अब यो त बेसी भइगयो नि। हुन्छ हुन्छ, अब चाहिँ यसको जान्छ म्यारिनेट। र अब यसलाई अहिले एकछिनमा फ्राई गरेर हो, यो दामी हुन्छ। ऊ नानी आपाले माछा निकाल्नु भयो, जाऊ त। सबैलाई झुकाएर सकेपछि त्यसो भने आइसमाले पत्ता रहेको छ सालमन यहीँ मारेको भनेर। ए भाइ त झुकायो। त्यो उतैबाट ल्याएको हो अब किटको। अँ होस्, यसमै पनि हुन्छ, हुन्छ के हुँदैन हुन्छ।
यहाँ चाहिँ यहाँ कुखुराको मासु, लोकल कुखुराको मासु पकाइरहेछ। यहाँ माछा पकाइरहेछ, माछा हाल्दैछ यहाँ चाहिँ। पुरा माछा पुरा उम्लिरहेछ। तातो रहेछ जाडोमा चाहिँ भुटुवा भइरहेछ।
बराबर माया भनी गरी सबैलाई बराबर, कलवरीमा क्रुसको छाया छ। तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई क्रुसको माया छ। शैतानको भारालाई, शैतानको भारालाई, पछि पछि देख्छु तिमीलाई कलवरी डाँडालाई, कलवरीमा क्रुसको छ, पानीको तृष्णा छ।
तपाईँसँग छ प्रभु। हामीलाई डोर्याउनु हुने, हामीलाई ताते ताते गर्दै प्रभु बढाउनु हुने प्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद छ आजको हाम्रो जुन परिवारमा प्रभु तपाईँ परमेश्वरको निगाह रहेको छ। तपाईँ परमेश्वर हाम्रो बिचमा आउनुभयो, हामीलाई हृदय दिनुभयो। हामीले जानेर नजानेर प्रभु कोरसहरू भजनहरू गाएका छौँ, यसबाट हुनुहुन्छ। तपाईँलाई विशेष धन्यवाद, धन्यवाद छ महान परमेश्वर। जति पनि हाम्रो परिवारहरू, मण्डलीहरू आज जुन जुन अवस्थामा, जुन जुन ठाउँमा, जुन जुन अवस्थामा हुनुहुन्छ। प्रत्येकमा प्रभु तपाईँ परमेश्वर भइदिनुहोस्।
यहाँ चाहिँ हाम्रो खानापिना सब्जीहरू पस्किँदै गइरहेछ है। यतै हुँदाखेरि ठिकै छ, राम्रै छ। ला त्यो पनि उयो डढेको जस्तो भयो त। यो चाहिँ के अचार हो? आहा दामी रहेछ त देख्नुमा त। ल ल यहाँ पनि बन्दैछ। यता चाहिँ हाम्रो माछाको सब्जी थियो है, यहाँ चाहिँ माछा हो। सबैजना वरिपरि। यता भात पस्किँदै हो, सारा दिदी गङ्गा दिदीले खाना पस्किँदै हुनुहुन्छ। अनि यता चाहिँ दिदी र मम्मी भएर चाहिँ त्यहाँ सब्जीहरू पस्किँदै हुनुहुन्छ। अनि ल यस्तै छ यहाँ चाहिँ। यहाँ चाहिँ बाबा आपाहरू खाँदै हुनुहुन्छ।
मम्मी
यहाँनिर बसेर है खानेकुराहरू हुँदैछ, भइरहेछ, रमाइलो छ।
सबैलाई झोल झोल दे, मासु राख है, भर
यता यता किन र बाबा?
खै टोक्नै सक्दो रहेछ।
अनि अघि त मजाले भएको छ अन्त त्यो त। ठिकै छ, ठिकै छ, ठिकै छ, मिठै छ बनिएको छ। म चाहिँ यता अनि लेकको भ्यू चाहिँ यस्तै छ है, मजाको। अनि छ, मजाको छ सारा। ल अब चाहिँ है यहाँनिर आएर रमाइलो गरिवरी माछा पनि मारियो है। यहाँ भेनाले
कटहरलाई पनि खुवाइयो।
ठोटरीले नि खायो अलिकति। यहाँनिर चाहिँ हाम्रो माछा पनि छ है, माछा मारियो अरे।
Thank you.
यो मागुर माछा बाबाले खोल्दै हुनुहुन्छ। ल ल कस्तो लाग्यो नि आजको पिकनिक सबैजनालाई? मजा आयो, तर चिसो चिसो पनि भयो होइन, चिसो खतरा चिसो भनेर नि लिन आउँदैछ है। यो रमाइलो गरियो, अब यो रमाइलोको साथसाथै माछा पनि मारियो। अनि अब खानपिन सबै भइवरी अब रमाइलो गरियो। अब सामान गाडीमा लोड गर्न थालेको। अब यहाँबाट चाहिँ अब घरतिर हामी जाने हो। ल अब चाहिँ हामी घरतिर लाग्या हो। हामीहरूले चाहिँ आजको भिडियोलाई हामीहरूले यसरी नै यहीँ अन्त गर्न चाह्यौँ। अनि हजुरहरूलाई हाम्रो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै भिडियोहरूको साथमा फेरि पनि भेट्ने आशा अनि अपेक्षा गर्दै है आजको भिडियोबाट बिदा लिन चाहेँ। Bye bye, see you guys next time.